घन्टी छ नि, घन्टीले किन जितेन भन्ने सन्दर्भमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। घन्टीको उम्मेदवारै थिएन पहिला कुरो त।
अहिले चुनावको माहौलको अन्तिम दिनमा अब र्याली जुलुस मात्रै निस्किनु बाँकी छ।
हजुर, अब र्याली निकाल्नु लागेको छ नेकपा एमालेका साथीहरूले। जस अब अन्तिम मत परिणाम पनि आयो।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी इलाममा छौँ, माथि यो हेर्दै हुनुहुन्छ र अहिले नतिजा यो इलाम दुईमा चाहिँ आइसकेको छ। अहिले र्याली निस्किनु मात्रै बाँकी छ र एमाले कसरी जित्यो, काङ्ग्रेस कसरी हार्यो, मुडा कसरी हार्यो र विशेष गरी घन्टी चाहिँ हार्नुको कारण के रहेछ भनेर यहाँ सुरुदेखि हुने हाम्रो र हामी यो इलाम बजारको हेर्नुहोस्, यही पर मतदान भएको थियो र यहाँनिर अब नतिजा आउने क्रममा छ। अब यो इलाम हरापर यसबाट चाहिँ र्याली जुलुस निस्किँदैछ। यो माथि हेर्दाखेरि एकदम राम्रो सुन्दर यो चियाबारी देखिन्छ भने म यहाँ समीर सरलाई स्वागत गर्छु। नमस्ते समीर सर।
हजुर नमस्ते।
एमाले कति ल्यायो, काङ्ग्रेसले कति ल्यायो, मुडाले कति ल्यायो, घन्टीले कति ल्यायो?
पहिलो चाहिँ हाम्रो अहिले सूर्य भएको छ होइन, सूर्य वाहक हाम्रो नेकपा एमाले भन्दो रहेछ होइन, 27,772। त्यस्तै गरेर हाम्रो रुख 21,942, त्यस्तै गरेर मुढा 11,447 र घन्टी 5,050 भने भाले 816, कलम 408 र हलो 404 गरेर। यहाँ हार जितको कुरा भन्दा नि यो चाहिँ तपाईँको अब स्कुलमा भने त फेल हार नहुने हो होइन, पहिलो दोस्रो तेस्रो हुन्छ। पहिलोले चाहिँ संविधान सभामा गएर आफ्नो चाहिँ नि विचार राख्न, आफ्नो सांसद पठाउने एउटा चाहिँ नि अवसर हो।
यहाँ सबैले चाहिँ घन्टीले पनि जित्छ भनेर आकलन गरेका थिए, किनकि रवि लामिछाने खुदै गृहमन्त्री हुनुहुन्छ होइन। धेरैले आकलन गरेका थिए किनभने मुडा र घन्टीले जित्नुपर्छ भन्ने खालको ठुलो थिए र उहाँहरूको पनि धेरै ठुलो थियो। तर घन्टीले चाहिँ किन जितेन, तपाईँहरूको मुडा जतिको पनि मत आएन, त्यसको कारण चाहिँ के रहेछ?
पहिला कुरो घन्टीले किन जितेन भन्ने सन्दर्भमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। घन्टीको उम्मेदवारै थिएन पहिला कुरो त। हेर्नुहोस् है,
कसरी थिएन? मिलन लिम्बू,
कहाँ उहाँ उम्मेदवार हो त? घन्टीको उम्मेदवारै होइन नि त।
मिलन लिम्बू चाहिँ को हो त नि?
उहाँ घन्टीले त यहाँनिर तपाईँको चाहिँ उम्मेदवार नपाएर चाहिँ चौपतर्फी कुदिराखेको बेलामा होइन, कहाँबाट यसो छट्टै कहाँबाट एउटा छिटिएर आइपुगेको अवस्थामा होइन चाहिँ तपाईँको चाहिँ नि अब एक खालको हिसाबले भने अब बार्गेनिङका चाहिँ नि टुल्स प्रयोग गरिरहेका होइन, त्यो अवस्थामा एकजना उम्मेदवार भेट्नुभयो, उहाँहरूले ठ्याक्कै लिनुभयो होइन। त्यो हो नि त। उहाँहरूको त खास जित त मैले त 1000%मा एक पनि पर्सेन्ट पनि सोचेको थिइनँ, जित त निकाल्ने कुरै आएन होइन। यति हो।
नजित्नुको कारण चाहिँ के के रहेछ?
नजित्नुको कारण यस्तो छ, उहाँहरूले यहाँ आएर स्टन्टबाजी गरेर हुँदैन पहिला कुरो। उहाँहरूको सङ्गठन छैन यहाँनिर, उहाँहरूको चाहिँ नि तपाईँको जनवर्गीय यहाँ तपाईँको गाउँ टोलसम्म उहाँहरूको कुनै पनि तपाईँको चाहिँ नि सङ्गठनै छैन। अब हावाको भरमा स्टन्टबाजी गरेर अहिले जुन तरिकाले माथि गरेको जस्तो त हुँदैन।
कहाँ माथि
गाउँघरतिर उहाँहरूले अहिले जुन तरिकाले माथि देखाउनु छ नि त, माथि ठुल्ठुलो होइन, उनीहरू त यहाँ गर्ने त्यहाँ गर्ने हुँदा हुँदा अब यहाँ तपाईँको चाहिँ नि केसम्मको पनि आयो भन्दाखेरि त अब च्यातिएको टी सर्टहरू लाएर देखाउने सुमना श्रेष्ठ जस्ता व्यक्ति होइन,
माथि हलबाट सुमना, त्यहाँ त्यो च्यातेको टी सर्ट त भाइरल भयो नि त।
त्यस्तो खालको स्टन्टबाजीले चल्दैन क्या, घरि भाँडा धोएर देखाउनुहुन्छ होइन, यो होइन क्या। मैले यति मात्रै भनेको हो, अहिलेको समय र परिस्थितिले के भनेको छ त्यो अनुसारको गर्दा हुन्छ।
अब लाटो छैन जनता।
तर के छ भन्दाखेरि जनता लाटो छैन र त्यस्तो फेरि भ्रममा पारिहाल्नुको लागि उहाँहरूसँग पर्याप्त तपाईँको त्यो जुन उहाँहरूले टुल्स प्रयोग गर्नुभएको थियो, जुन अहिले तपाईँको चाहिँ नि सामाजिक सञ्जालका गरेका थिए, ती पहुँचबाट तपाईँको चाहिँ नि सबै एक्सेस भएको ठाउँ होइन नि त इलामको। यो एकदम इलाम त पूर्वको कर्णाली जस्तो तरिकाको पनि छ नि त यो त ठाउँ त, हेर्दा पो यस्तो छ त होइन। बाटोघाटो चाहिँ तपाईँको चाहिँ नि राम्ररी पुगेको छैन, नेट तपाईँको एक्सेस छैन, मोबाइल लाग्दैन, फोन लाग्दैन होइन, उहाँहरूले कहाँबाट सक्छ?
अब रमेश प्रसाईले पनि अब लिम्बूको भाषामा चाहिँ यहाँनिर चाहिँ दियो नि त,
ए त्यो हावामा त्यस्तो हावामा यो गर्ने कुरै होइन कि, सबभन्दा ठुलो कुरो त्यो साथीले अब हुन त अब त्यो साथीको नि नराम्रो त छैन कि, त्यो एक खालको हिसाबले साथीले कस्तो भनेदेखि चाहिँ नि
के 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 भन्यो रमेश प्रसाईले, कसरी भन्नु पाएको तपाईँलाई थाहा छ? सेवा र भनेर दियो
त्यो गर्दै हिँड्ने। अब होइन, मलाई त्यहाँ धेरैजना हाम्रो आर्य समुदायका मित्रहरूबाट नि मलाई कुरा आउँदै थियो होइन, आफ्नो एउटा तरिका आफ्नो छँदैछ नि, किन अर्काको बनावटी गर्नु होइन, अर्को किन गर्ने?
के मलाई बताइदिनु न कसरी। उहाँको जस्तै रमेश प्रसाद जस्तै बोल्छ त्यसरी बोलेर भोट माग्दा भइगयो नि।
हो त्यसो गर्दा भइहाल्यो नि त। अनि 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 त्यो साथी पनि अलिकति कलाकारै हो क्या हुनु चाहिँ, नजाँदिँदो पाराले, तर त्यो कला पनि काम लागेन क्या यहाँनिर, काम लागेन।
सेवारो यसरी है रे भनेर कसरी मुख बिगारेर ठोकिदियो नि त उसले।
अब खैर यो छोडिदिउँ यो कुराहरू, के के रासपा के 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 भन्छन् होइन। उहाँहरूले एउटा चाहिँ नि तपाईँको जित्ने हिसाबले भन्दा पनि उहाँहरूले एक खालको तरिकाले भाइरल हुने हिसाबले हो। उहाँहरूले जितेको चाहिँ केमा भन्दा सामाजिक सञ्जालमा मात्रै जितेको हो क्या, रियालिटीमा त जितेको कुरै आएन होइन। अहिले मतको परिणामले देखाइहाल्यो। साथीहरू सबै काण्डले भरिपूर्ण रहेछन् क्या फेरि सबैजना, उम्मेदवार पनि काण्डले भरिएको कुराहरू आइदियो अन्तिममा होइन।
कसरी के को काण्डले?
अनि तपाईँको चाहिँ नि सभापति त अब काण्डको चाङ अरे, अब होइन चाङको चाङ भने जस्तै एउटा त्यो हिजो जस्तै भाइरल पनि भयो नि त, केस चाङको चाङ भने जस्तै अब उहाँ आफ्नै चाङको चाङ केस बोकेर हिँड्नु भएको छ आफै नै होइन, मुद्दा अनेक अनेक गरेर त्यो एक खालको भ्रम भइदियो।
तर गृहमन्त्री हो नि त रवि लामिछाने।
अर्को कुरा हाम्रो मिलनजीलाई फेरि अन्तिम समयमा आएर विवादित गराइदियो क्या।
कस्तो रहेछ साँच्चै त्यो?
अब त्यो अहिले जुन खालको अहिले भन्नु मलाई त्यस्तो खासै मन लाग्दैन त्यस्तो कुराहरू होइन। माओवादीको हुनुहुन्थेछ, अब उहाँले बोल्नु भएको थियो थिएन त्यो अलग कुरा, तर उहाँले डिफेन्स लिने समय पनि आएन, त्यसको रियाक्सन दिने त्यसको खण्डन गर्ने समय पनि तपाईँको चाहिँ नै थिएन पनि होइन। मौन अवधि अगाडि आएर अब ठ्याक्कैसँगले तपाईँको चाहिँ नि चोक बजारमै ल्याएर तपाईँलाई साथीलाई नङ्ग्याइदियो होइन।
अनि मिलन ए अँ
त्यो भइसकेपछि धेरैजना मत गर्न सक्ने सम्भावना बोकेकाहरूले पनि त्यो फ्रस्ट्रेट पनि भयो होला, एउटा त्यो पनि भयो।
अँ अँ
र अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो पहाडी भेग हो, इलाम भनेको चाहिँ एकदमै ठुलो क्षेत्रफल हो, दिउँसोभरि गाडीमा बाइकमा हिँड्दा नि घुमि नसक्ने ठाउँ, अब कुना कुना दूरदराज छन् होइन।
अँ अँ अँ
ती व्यक्तिहरूसँग पुग्ने सम्भावना पनि भएन पहिला कुरो त, त्यो एक्सिसको कुरै आएन।
अँ अनि मिलन लिम्बू त अब घन्टीबाट होइन, बरु यता यो हाम्रो पहिचानको मुद्दा बोक्ने रहेछ खासमा त ऊ त त्यस्तै छ उहाँको भाषण।
अनि होइन उहाँ चाहिँ अब यस्तो क्या कुरो चाहिँ त्यो आयो होइन साथीले होइन, त्यो त अब अल्लो घरको नरे पल्लो घरमा सऱ्यो भने त्यो एउटा के अरे ऊ उहाँले भनेको सकिँदैन भनेको थियो, तर त्यो कुरो त उहाँसँग टिकेन।
म कहीँ पनि जाँदिनँ, अल्लोहरूको मान्छे पल्लोहरूमा सर्न सकिन्छ भनेर पनि उहाँले दिएको छ। उहाँले आफै भनेको छ त्यो सर्न सकिँदैन भनेको छ।
उहाँ फेरि आफैमा एउटा चाहिँ नि आलाकचाउ जस्तो देखियो क्या आम नागरिकको माझमा चाहिँ त्यो अवस्था देखियो क्या। त्यो देखिनुको पश्चात पनि उहाँलाई विश्वास गर्ने आधार त्यो आम नागरिकले
तर 5000 मत त ल्याएकै हो नि त।
राम्रै हो 5000, उहाँहरूको कति 4000 कति पहिला समानुपातिक मत कति झरेको रहेछ होइन, त्यो अनुसार भनेको उहाँहरूको ठिकै हो, त्यति ठिकै हो। तर मुढाले चाहिँ जितेको है होइन।
मुढा त तेस्रो मात्रै भयो त, भिडदेखि लड्यो भन्छ त।
होइन म त यस्तो लाग्छ क्या अहिले, म त अत्यन्तै खुसी केमा छु भने होइन, यो 20-22 दिनको अन्तरालमा है तपाईँको चाहिँ नि यतिको कुराहरूलाई बुझाउनु यहाँ अलिकति के छ त भन्दाखेरि म एउटा यो घर घर दैलोमा घर घर ठाउँमा पुगेर आएको म होइन, धेरैजना साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो देश सबैको साझा देश हो होइन। एउटा मैयानी हक लाग्छ तपाईँको कति भनेदेखि चाहिँ नि थोरै समय बसेर पनि होइन 20-25 20 वर्ष कमायो भने आफ्नो खेती त उसलाई एउटा मैयानी हक कमायो भनेर दिनुपर्छ। यो देशमा जतिजना बसोबास गर्ने हिजो हाम्रो पिता पुर्खाहरू यहाँ रहे, हाम्रो बाबुबाजेहरू हाम्रो पुस्ताहरू यहाँ रहे, सबैको साझा देश हो क्या यो। यति पनि मलाई अप्ठ्यारो लाग्दैन कि यहाँ कसैले कसैलाई मेरो हो, तिमी फल्ना पारीको हो, हामी वारीको हो भन्ने होइन, तिमी यहाँको होइनौ म हामी यहाँको हो भन्ने यस्ता खालका अराजक कुराहरूले तपाईँको चाहिँ नि कहिले पनि माथि बढ्न सक्दैन, देश पनि बढ्न सक्दैन, राष्ट्र पनि बढ्दैन। यो देश सबैको साझा हो होइन। यो सबै देश यहाँ छेत्री, ब्राह्मण, राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबैको हक बराबरी छ यहाँनिर। लोकतन्त्रमा सबैको हक बराबरी छ र सबैजनाको हक अधिकार यहाँ सुनिश्चित हुनुपर्छ। कुनै पनि तपाईँको चाहिँ नि मुद्दामा कुनै पनि चुनावी नारा मात्रै होइन, राष्ट्रिय मुद्दा हर कुरामा सबैको चाहिँ नि साझा कुराहरू हुनुपर्छ, सबैको सह अस्तित्वलाई स्वीकारिनुपर्छ यो ठाउँमा है।
तर नि समीर सर
तर यहाँ के खालको मान्छेहरू छ भने यार यस्तो खालको अराजकहरू छन् कि हाम्रो यो देश हो अरूको होइन, फल्ना कहाँको आएको, उहाँबाट आएको, त्यहाँबाट आएको दिन्छ यार, यो यस्ता खालका काइते कुरा गरेर हुँदैन क्या।
काशीबाट आएको भनिन्छ
पहिला कुरो त्यो कुरा गर्ने होइन क्या, यो सम्भव कुरा पो गर्नुपर्छ त। तपाईँ र म तपाईँको चाहिँ नि एउटै घरमा बसेपछि सबै मिलेर बस्नु पर्दैन त। तिमी बाहिरको एउटा चाहिँ नि म भित्रको, घरि के घरि के, यस्ता हावाधारी कुराहरू। र मलाई के लाग्छ भने धेरैजना आर्य समुदायका साथीहरूलाई अहिले हाम्रो चाहिँ नि यही पहिचानकै मुद्दाले पनि होइन पेचिलो मुद्दा बनिरहँदाखेरि धेरैजनालाई अनसेक्युर बनाइराखेको जस्तो लाग्छ मलाई, लाग्छ होइन, भएको छ त्यो कुराहरू है।
त्यो कुरा छ।
यहाँ के हो त यो बुझाउनु पर्यो, अब यो जोगाउनु पर्यो।
थुतुना जोगाउनु नसकेर थुतुना जोगाउनु पऱ्यो भने हो।
अनि त्यहाँबाट अनि अर्को कुरो के छ भने अराजक मान्छेहरू तपाईँको स्टेजमा चढ्यो है, गाली गलौज गर्यो, हाम्रो आर्य समुदायका साथीहरूलाई गाली गलौज गर्छन् कि के गर्छन् होइन, त्यो गर्ने चिज होइन नि त। यहाँ त सबैको चाहिँ नि अस्तित्वलाई स्वीकार्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो सबैजनाको समीर तामाङ भइरहँदाखेरि जति तपाईँको चाहिँ नि मेरो यो देशलाई माया छ, समीर अधिकारी हुँदा पनि त्यतिकै हुनु पर्यो, समीर दाहाल हुँदा पनि त्यतिकै हुनु पर्यो, समीर कोइराला हुँदा पनि त्यतिकै, र समीर राई हुँदा पनि, समीर लिम्बू हुँदा पनि, समीर तपाईँको चाहिँ नि याखा सुनवार हुँदा पनि एउटै अधिकार, एउटै बराबरता हुनुपर्छ क्या।
समीर राई
त्यो चिज सबैजनालाई मान्यता हुनु पर्यो, तब मात्र के हो त भन्दाखेरि समृद्धि एकरूपता ठिक छ।
एकजुट
है त खालि गाँठे उदण्ड प्रकारको खालको राजनीति गरेको छ, एउटाले अर्कोलाई निषेधित तरिकाको चाहिँ नि गरेको छ होइन। त्यो कुरालाई हामीले चाहिँ नि निषेध गर्ने जुन राजनीतिको परिपाटी छ यो सबै बेकार छ क्या। यो बेकारलाई हामीले चाहिँ तपाईँको चाहिँ नि धिकार यसरी हामीले चाहिँ नकार्न सकेन, यसलाई चाहिँ हामीले बिर्सिनुपर्छ।
स्वीकार्न सक्दैनौँ, नकार्न सक्दैनौँ।
र एउटा इलामले त्यो मेसेज पनि दिएको छ, म त त्यो भन्न चाहन्छु।
काङ्ग्रेसले जितेन, किन चाहिँ मुढाले जितेन, किन चाहिँ घन्टीले जितेन, किन चाहिँ एमाले बारम्बार 25 वर्ष अहिले 26औं वर्ष पुगिसक्यो, किन चाहिँ एमाले मात्रै जित्नु पर्यो त इलाम दुईमा?
हो, अब यस्तो छ, इलामका वासीहरूलाई म धन्यवाद भन्छु, मुढामा पनि यति छोटो समयमा यति धेरै मत दिनुभयो, 11,000 मत, झन्डै 12,000 मत दिनुभयो थोरै समयमा, 20-22 दिनको समयमा।
11,000 मत।
अनि न सङ्गठन छ न केही छ, नै एउटा चाहिँ नि यसो भर्सेको भरमा होइन, तपाईँहरूले एउटा विश्वास गर्नुभएको मत हो यो। यो मतलाई आउने 84मा ठुलो यसले छलाङ मार्छन्।
सुरक्षित सुरक्षित
झन्डै झन्डै 10वटा वडामा त तपाईँको चाहिँ नि प्रथम भएर अगाडि बढेको छ होइन। अब भनेपछि के छ मैले अवस्था देखेको छु भन्दाखेरि एमाले नै चाहिँ किन जित्यो भन्ने सन्दर्भमा म अलिकति तपाईँहरूलाई ग्राउन्ड रियालिटीमा म टेक्न चाहन्छु है।
हजुर।
एमाले किन जित्यो भन्दा पहिला नम्बर वानमा त यो पहिलादेखिको एमालेको गढ हो। एमाले चाहिँ एकदमै के हो त भन्दाखेरि यहाँनिर चाहिँ नि सङ्गठन भएको जनवरी वडा टोल गाउँमा, गाउँका पनि तपाईँको चाहिँ नि गाउँको पनि तपाईँको टोल टोल हुन्छ नि गाउँमा होइन, गाउँको जस्तै अब सहर बजारमा टोल भए जस्तै गाउँको पनि तल्लो माथिल्लो भेग हुन्छ नि, त्यो भेगसम्म पनि उहाँहरूको जनवर्गीय सङ्गठन छ एउटा।
सुत्ता उता
दोस्रो कुरो के छ भन्दाखेरि एमालेका भोट दिने हुने अधिकांश हाम्रो वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूले जुन तरिकाको अहिले राहत प्राप्त गर्नुभएको छ, जस्तो अहिले महिनामा 4000 है, सुन्नुहोस् हो भन्दैछु त, त्यो त राज्यको कुरा छोडिदिनुहोस् न, त्यो मैले भन्नु खोजेको मैले के भन्दाखेरि हामीले भनेर हुँदैन त, उहाँहरूको मनमा त्यही छ त है, त्यही मन छ नि त, उहाँहरूले एमाले नै हामीलाई चाहिँ नि दिएको भन्ने उहाँहरूको मनमा छ।
के त्यो एमाले गरेको हो त नि, राज्यले होइन, सरकारले होइन?
आज एउटा गाउँघरमा एमालेको सरकार हुँदा निर्णय गरेको कुरा हो, अनि एमालेमा जुन तरिकाले उहाँहरूले एमाले सरकारले गर्दाखेरि आज उहाँहरूले राहत पाइराख्नु भएको छ होइन, त्यो राहतलाई हेरेर पनि उहाँहरूले हामी त नानी 84सम्म त बाँच्छौँ बाँच्दैनौँ, फेरि हामीले सूर्यमा भोट हाल्नु पाउँछ पाउँदैन, यही मौका हो नानी, सूर्यमा हालेर सूर्य देखाउनु भयो क्या मलाई क्या,
कसले दिएको त? एमाले दिएको हो त, सरकारको पैसा नि त त। ए यस्तो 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 सूर्य यस्तो टलक्कै टल्क्यो सूर्य यस्तो होइन?
सूर्य देखाउनु भयो क्या। अनि म त्यसै जाँदाखेरि अब हाम्रो के छ भन्दाखेरि अधिकांश मतदाताहरू धेरैभन्दा धेरै भोटदाता त को छन् भन्दाखेरि त वृद्ध वृद्धहरू नै हुनुहुन्छ, युवाहरू त सबै विदेशबाट हो फेरि। अनि छोराछोरीले त भन्दै थियो नानी, तर हाम्रो त बायाँ दायाँ बायाँ जाँदैन नि हात त यतै जान्छ भनेर भन्नुभयो क्या है। मैले त्यो ग्राउन्ड रियालिटीमा देखेको, भोट लाउने स्थानमा आएर आमा हजुर भोट लगाइहाल्नु भयो, लगाइहाल्यो, अनि भोट लाउनु भयो, आखिर अब के भएर तपाईँहरूलाई कसले केही पनि गर्ने होइन, एउटा नाति जस्तो भनिदिनुहोस् न त कसलाई लाउनु भयो भन्दा हाम्रो त पुरानै छ नि नानी है, अब 84सम्म बाँचिन्छ बाँचिँदैन थाहा छैन, तर अहिले हामीले मौका पाइहाल्यौँ, हामीले त हाम्रो सूर्यमै मत लगाइहाल्यौँ भनेर धेरैजनाले पो त फेरि त्यो एउटा माहौल थियो त्यो लगाइसक्यो होइन। अब अहिले के छ त भन्दाखेरि चाहिँ एकैचोटि सबै कुराहरू पनि आउँदैन, समय कालखण्डले बिस्तारै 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 होइन सिकाउँदै आउँछन्, बुझ्दै जान्छन्। उहाँहरूलाई यति पनि थाहा छैनन् कि यो सरकारले होइन दिएको हो, यो हाम्रै ट्याक्स काटेर राखेको पैसा हामीलाई दिएको हो, एमाले सरकार भन्नेले एउटा कार्यान्वयन गरेको हो भन्ने कुराहरू मात्र हो, पैसा हाम्रै हो भन्नेसम्म उहाँहरूलाई थाहा छैन। उहाँहरूले एमालेको बालकोटबाटै पैसा ल्याएर दिएकै हो भन्ने जस्तो सम्मको उहाँहरूको छ कसैले घमण्डै नगरे हुन्छ, मनमै त्यही छ, त्यही नै उहाँहरूले बुझेको छ, स्कुलिङ पनि त्यही भएको छ।
मनमा त्यस्तो
फर्स्ट कम फर्स्ट अन भने जस्तै पहिलो first impression is the last impression भने जस्तै पहिलो प्रभावै अनि हो अनि गरेको छ।
कार्यकर्तालाई पनि त्यसरी नै सिकाएको छ नि त। कार्यकर्तालाई पनि माथि केपीले चाहिँ कार्यकर्ता त्यही सिकाएको छ नि त।
अनि आफ्नो टोल कमिटी तपाईँको चाहिँ नि वडा कमिटीबाट होइन अनि सबैजनाले त्यही कुरा भनेका छन् होइन।
स्कुलै पढाएको छ, भनौँ न, स्कुलै बनाएको छ।
अर्को कुरो फेरि के बताउन चाहन्छु भने एमालेको जनप्रतिनिधिहरूलाई होइन रातारात यो मनी अवधिमा होइन, मनी अवधि भन्छ क्या यसलाई, मनी अवधि भनेको चाहिँ मौन अवधि भन्दो रहेछ, तर मैले मनी अवधि चलखेल गर्ने अवधिमा हगि घर घरमा पुगेर उहाँहरूलाई ढोकेर आशीर्वाद लिएर हुन्छ कि के गरेर हुन्छ। म एउटा वार्ड अध्यक्ष भइरहँदाखेरि मैले प्राप्त गरेको 553 मत हो भने कमसेकम पनि 500 मतभन्दा घटी झार्यो भने चाहिँ कारवाही हुन्छ है पार्टीले तपाईँलाई भनेपछि म कस्तो अवस्थामा आउँछु होला क्या। जनप्रतिनिधि भइरहेको अवस्थामा त्यो पार्टीको प्रेसर आयो भने मैले के सोध्छु होला? मलाई कारवाही गर्ने सम्मको स्थिति आयो भने त मैले त ढोकेर हुन्छ कि सेवा गरेर हुन्छ कि नमस्कार गरेर हुन्छ कि बरु पार्टीले के कति खर्च पर्छ हुन्छ त्यो बरु दिएको छ मनाएर त ल्याउनु होइन। हरेक भोट गरेको चाहिँ नि भोटको गाउँ गाउँबाट मान्छे उठाएर ल्याएर मतदान स्थलसम्म ल्याउनु पर्यो, ल्याएर खाजा खाना नास्ता होइन खाना खुवाएर होइन घरसम्म उहाँहरूलाई सुरक्षित पनि लानै पर्यो। यी सबै कुराहरू जिम्मेवारी लिन्छ नि त उहाँहरूको। त्यसरी चाहिँ सङ्गठित रूपमा उहाँहरू लागेको हुन्छन् क्या। अब हामी चाहिँ एकछिनको लागि तपाईँको चाहिँ यसो गएर नमस्कार गरेर ल है हामीलाई दिनुहोस् है भनेको भरमा त्यति सजिलै त दिनेवाला छैन। त्यो दिनेको लागि फेरि बुझ्नु पर्यो। अब बुझाउँदा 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 हामीले त यत्रो 10-15 दिनमा तपाईँको त बुझाइएछ 10,000लाई त 11,000लाई त।
बुझाउन सक्छ, 11 बुझाउनु भयो,
आमा 11,000 भनेको सानो हो त नि, बाफ्रे।
10-12 दिनमै बुझाएर उहाँहरूले कति सालदेखि बुझाएको होला,
अनि उहाँहरू त तपाईँको कति सालदेखि 50-60 वर्षदेखि उहाँहरू बुझाइराख्नु भएको छ, अनि कसरी जित्दैन, त्यस्तो अवस्था छ क्या।
अनि कसरी एमाले जित्यो
त्यसरी पनि जित निस्किन्छ होइन, त्यो अवस्था देख्छु म।
होइन मैले
मुढाको मत घन्टीको मत जोड्यो भने तपाईँको डबल हुँदैन झन्डै उसको एमालेको भन्दा छ नि त। तर विभाजित तरिकाले भएकोले गर्दाखेरि मात्रै हो नि त, विचार छैन भन्नु मिल्दैन। यहाँका मान्छेले परिवर्तन नचाहेको अर्थात् नयाँ नचाहेको पुरानोलाई नै प्रश्रय दिएको भन्न पनि मिल्दैन नि त। लोकतन्त्रमा पहिलो प्रथम हुनेले मात्रै हो क्या, सेकेन्ड र थर्डको मत फोर्थको मत जोड्यो भने त त्यो प्रथमभन्दा बेसी हुन्छ नि। त्यसो भइरहँदाखेरि तपाईँको प्रथमले चाहिँ नि त्यो एउटा स्थान पाएको मात्रै हो नि त, झारेको भनेको त्यही भएर मैले होइन है भन्नु खोजेको कारण चाहिँ त्यो हो क्या। अनि 22,000 काङ्ग्रेसको छ, 11-12 हजार 11,000 मुढाले ल्याएको छ, 5,000 घन्टीले ल्याएको छ, जोड्यो भने कहाँ पुग्छ मत चाहिँ नि।
तर मुढाले साथ दिएको, काङ्ग्रेसलाई मुढाले साथ दिएको त फेरि एमाले लड्थेछ त।
अनि होइन यस्तो हो, साथ दिएको भन्ने साथ दिने कुरा आउँदैन। त्रिपक्षीय तपाईँको भनौँ न चौतर्फी भिडन्त हो यो। चौतर्फी भिडन्तमा प्रथम भएर जाने हो नि त, जसले तपाईँको चाहिँ नि बहुमत बेसी ल्यायो त्यसले नै पाउने हो नि त।
काङ्ग्रेसले पनि त समर्थन गर्नु सक्थ्यो नि त, किन गरेन त काङ्ग्रेसले?
त्यस कारणले काङ्ग्रेसले कसरी समर्थन गर्छ? ऊ आफै एउटा चाहिँ नि प्रतिस्पर्धामा रहेको हिजोको समयमा तपाईँको लगभग लगभग जितको छेउमा आइपुगेको होइन, अनि 144 43 कतिले हो होइन, भनेपछि तपाईँको चाहिँ नि लगभग तपाईँको चाहिँ नि 100-150को मत मात्रै हारजित भएको अवस्था हो।
126 कि 43।
तर अहिले त उहाँहरू धेरै नै खस्किनु भयो होइन।
अहिले त धेरै मतले एमाले जित्यो त अहिले त काङ्ग्रेसले त।
कारण के हो भन्दाखेरि उहाँहरूले आफ्नो होइन अहिले यस्तो छ नि त, नयाँ चाहने नयाँ विचारलाई अँगाल्नुपर्छ भन्ने पनि भयो। अब धेरै पुरानो भयो एमाले काङ्ग्रेस पनि होइन, अब एमाले पनि धेरै पुरानो भइसकेको छ। अब यी व्यक्तिहरूबाट चाहिँ नयाँहरूले अहिले मत आउनुको मतलब त्यो हो नि त। हिजो अस्ति त अनि सबै उनीहरू दुईवटा मात्रै भिडन्त परेको नि त। अहिले तपाईँको मुढामा त्यत्रो मत आउनु होइन, घन्टीमा मत आउनु भनेको नि त के हो त भन्दाखेरि परिवर्तनलाई आत्मसात गर्दैछ भन्ने सङ्केत हो नि त।
स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह मुढा चिनलमा 2084मा के उठ्छ त? अब
होइन उड्न सक्छ नि त, यो मुद्दा हो, इस्यु हो, एउटा चाहिँ नि भिजनले व्यक्तिले भन्दिनँ क्या म, होइन त्यो कुरा आएन।
भिरतिर लडेपछि उठ्न सकिन्छ त?
अब यो स्वतन्त्र हो होइन, नयाँ विचारसँग नयाँ चाहिँ तपाईँको आएको मत हो। यो मतलाई एड्रेस गर्न सक्यो भने 84मा नि 100% तपाईँको जित सुनिश्चित छ क्या, यति चाहिँ हो,
फेरि 84मा जित सुनिश्चित छ फेरि।
निश्चित छ, जित सुनिश्चित छ। 84मा जित सुनिश्चित निकाल्नु सक्नुपर्छ। आज तपाईँको 15 वर्ष 20 वर्षदेखि लिएर पार्टीमा आबद्ध भएका एमाले काङ्ग्रेसका होइन जनवर्गीय सङ्गठनका साथीहरू कार्यकर्ताहरू आज मुढामा आएको छ, उहाँहरूले पार्टी त्यागेका छन् आज। तर ती पार्टी त्यागेका साथीहरूलाई समेट्नु पर्यो, उहाँहरूलाई एकत्रित गर्नु पर्यो। ती भोटरहरू जसले चाहिँ आज हामीलाई मतदान दिनुभयो है, सुरक्षित गर्नु पर्यो।
सुरक्षित राख्नु पर्यो।
आज गाउँ गाउँ डल्लो डल्लै उल्टेर लागेका छन्, ती गाउँका मान्छेहरूलाई समेट्नु पर्यो हामीले होइन।
जति नै मुढामा भन्नुहोस्, मुढामा भोट हाल्ने
हो हो, म त एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई त एकदम सल्युट छ होइन। तपाईँहरूलाई 21 तोपको सलामी दिन चाहन्छु म।
मुढा
यति छोटो समयमा यतिको तपाईँले परिवर्तन गर्नु, यहाँ अघि पनि हामीहरू समीक्षागत कुराहरू भएको थियो, 1300-1400 मत 1500 मतको हिसाबले हामीले गरिरहेको अवस्थामा आज दसौँ हजारले समर्थन गरेर फेरि हामीलाई ल्याउनु भयो। तपाईँहरू एकता भएर आउनुहोस्, तपाईँहरू चाहिँ नि मुद्दा एउटा बनाएर आउनुहोस् भन्ने एउटा ठुलो सन्देश दिएको छ। यो सन्देशलाई हामीले इलाम क्षेत्र नम्बर 2 ले अनुमोदन गरेको छ होइन। हामीले चाहिँ नि ठुलो मत हामीले चाहिँ नि हासिल गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी अत्यन्तै खुसी छौँ। अब हामी 84को लागि अझ हामी मजबुत भएर अगाडि राख्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएको छ।
अब अन्त अगाडि बढ्नुहुन्छ अब 84मा।
अगाडि बढौँ भन्न चाहन्छु भनेको छ। हजुर हो,
अहिले चाहिँ अब एमालेको र्याली निस्किनेछ, अब मुढा बोकेर जानुहुन्छ घर?
होइन, मुढा छँदैछ, घरमै छ, किन बोक्नै परेन होइन।
ए
किन भन्दाखेरि तपाईँको म त एकदम खुसी साथ होइन, मैले त धन्यवाद पनि दिइरहेको छु एकदमै सबैजनालाई।
हजुर, एमालेका साथीहरूलाई धन्यवाद दिनुभयो।
मैले बधाई छ तपाईँहरूले जित, तपाईँहरू प्रथम हुनुभएको छ भन्छु मैले होइन। जित भन्दा पनि तपाईँहरू प्रथम हुनुभएको छ, तपाईँहरू प्रथम हुनुभयो होइन। जित भनेको त सबैको जितै हो। अब गएर त उहाँले पनि त जनताको आवाज उठाउने, हामी पनि जनताको आवाज हाम्रो चाहिँ नि उठाउँछौँ भनेर नै गरेका थियौँ। तपाईँले चाहिँ नि मौका पाउनु भएको छ त्यो सदनमा बोल्ने, प्रथम भएर प्रथम हुनुभएको लागि धन्यवाद भनेको छु मैले।
दर्शक पनि यहाँ मुढा चिन्ह स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह र धरानका मेयर हर्का साम्पाङको समर्थनबाट इलाम 2मा चाहिँ उहाँले सपोर्ट र सहयोग गर्नु आउनुभएको थियो। अहिलेसम्म उहाँले सपोर्ट र सहयोग गरिराख्नु भएको छ। त्यस कारणले आज मुढाको हार भयो,
हार होइन, त्यसलाई हार भन्दिनँ मैले, भन्दैछु त। तेस्रो भयौँ हामी, हार भन्दिनँ, पहिलो दोस्रो तेस्रो क्या, तेस्रो स्थान भएको हामी।
तेस्रो भयो, काङ्ग्रेस दोस्रो भयो, घन्टी चौथो भयो।
चौथो भयो।
त्यस कारणले उहाँले चाहिँ एमालेका साथीहरूलाई बधाई र धन्यवाद, जितको लागि
फर्स्ट प्राइज पाउनुभयो के, फर्स्ट प्राइज उहाँहरू संविधान सभा जाने आउनुभयो, त्यति हो।
शुभकामना दिनुभयो। तर अब त्यस्तै हो, फेरि 84मा चाहिँ हामी फेरि जित्छौँ।
100% जितिन्छ नि। एउटा साधारण एउटा चाहिँ नि 20-22 दिनको उइमले यस्तो हल्का भनेपछि काङ्ग्रेस र एमालेको साथीहरूको होस उडिरहेछ अहिले। हट, यो त के भयो भने
मुढाले जितेको भए त के हुन्थ्यो नि,
अब मुढाले जितेको भएदेखि त अहिले
सुई हान्नै पर्थ्यो होला, ज्वरोको सुईहरू गाह्रो छ।
सुई हान्नै पर्थ्यो, जो ट्याब्लेट पनि काम नदिने गरेर।
तर जस हामी आछु आछु बनाएको भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि 11,000 12,000को हाराहारीमा मुढा चाहिँ डकेन्द्र सिंह थेगिम लिम्बूलाई भोट हाल्नुहुने सम्पूर्णलाई बधाई अथवा धन्यवाद। फेरि 84 सालमा अझै बढाउनुपर्छ भनेर।
धन्यवाद। तपाईँहरू अलिकति पनि हताश नखानुहोस्, अलिकति पनि तपाईँहरू चाहिँ नि निराश नहुनुहोस्। तपाईँहरूको यो अपार होइन, तपाईँको चाहिँ नि चेतनालाई सलाम छ होइन। बारम्बार भन्छु म, सलाम गर्न चाहन्छु तपाईँहरूको यो चेतनालाई। तपाईँहरूले चाहिँ नि स्थिर राख्नुहोस् होइन।
हजुर
84मा यसले तपाईँको चाहिँ नि कमसेकम पनि 3 डबल 4 डबल चाहिँ के हो त भन्दाखेरि परिणाम ल्याउनेछ होइन। त्यो चेतना हो। यहाँ तपाईँको कसैको हा हा who भरमा तपाईँको चाहिँ नि यो कसैको भरमा आएको होइन, चेतनाको मत हो। चेतनाको मतले ठुलो प्रभाव पार्छ तपाईँको त्यो।
ल ठिकै छ है, ल धन्यवाद छ सबै सर।
हस्, धन्यवाद यो विचार राख्न दिनुभएको लागि तिनजुरी अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद।